हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मन्जिल भट्टराई युट्युब च्यानलमा। आजको विषयमा चाहिँ म कुरा गर्दैछु जुम्लाको ज्ञानेन्द्र बहादुर शाहीको बारेमा। हैन, एकजना साथीले अस्ति मलाई पर्सनल्ली म्यासेज गरेर अलिकति तपाई कस्तो खालको मान्छे हो, राजावादी मान्छे हो कि हैन, तपाईको ज्ञानेन्द्र शाहीसँग के नाता छ, कस्तो नाता छ भनेर मलाई पर्सनल्ली बुझ्न खोजे हैन। राजावादी मान्छे हो तपाई भनेर पनि भने मलाई। मलाई एउटा कुरा के भने, मलाई राजावादीसँग, गणतन्त्रवादीसँग हैन, अथवा अरू के के वादीहरू छन्, कसैसँग पनि केही सरोकार छैन। खास भन्ने हो भने मलाई केसँग सरोकार छ भने यो देश बनोस् भन्नेसँग सरोकार छ। रेल्ली कुरा गरेको हैन, न मलाई काङ्ग्रेसको मतलब छ, न एमालेको छ, न माओवादी, कसैको पनि मतलब छैन मलाई भन्ने भने, न राप्रपाको पनि मतलब छैन मलाई, कसैको मतलब छैन। म कुनै पार्टीको मान्छे होइन, पहिलो कुरा त। तर अस्तिको भिडियोमा मैले ज्ञानेन्द्र बहादुर शाहीले जुम्लाबाट जित्नुपर्छ भने मैले, हैन, आज पनि भन्छु म, जुम्लाबाट ज्ञानेन्द्र शाहीले जित्नुपर्छ। मैले किन भनेको भन्दा ज्ञानेन्द्र शाहीको राजनीतिक जीवन तपाईँले फर्केर हेर्नुभयो भने भ्रष्टाचार गर्ने मान्छेहरूलाई लखेटेर राजनीतिक जीवन सुरु भएको छ। जुन मान्छेले भ्रष्टाचारको पत्ता साफ गर्छु भनेर राजनीति सुरु गर्यो, भ्रष्टाचारीका पात कस्छु भनेर जसले राजनीति सुरु गर्यो, त्यो मान्छेले भ्रष्टाचार गर्छ होला भन्ने तपाईँले सोच्नुहुन्छ कहिले? मैले चाहिँ सोच्दिनँ है। एटलिस्ट मलाई के लाग्छ भने ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचार गर्दैन जस्तो लाग्छ मलाई। अहिलेसम्म मैले उहाँको पोलिटिकल ब्याकग्राउन्ड हेर्दाखेरि उहाँको स्वच्छ छवि छ हैन। अर्को कुरा, जब ज्ञानेन्द्र शाहीले चाहिँ जुम्लाबाट राजनीति सुरु गरे, जितेर आए, जुन प्रकारले उहाँले जुम्लाका मुद्दाहरूलाई चाहिँ काठमाडौँसम्म पुर्याउने काम गरे, संसदभित्र जुम्ला र समग्र कर्णालीको लागि संसदभित्र कसरी बोलेको छ, कसरी थर्काएको छ भन्ने कुरा त हेर्नुहोस् न तपाईँहरू, भिडियोहरू ताजै छ त यार। हो, मैले त्यो सन्दर्भमा जुम्लाको समग्र विकासको लागि मैले ज्ञानेन्द्र शाहीले जित्नुपर्छ भनेको। साथीहरूलाई यहाँ के लागेछ भने विनिता कठायत अहिले घन्टीबाट उठिरहेछ, घन्टीको किन विरोध गर्यो भन्ने लागेछ मान्छेहरूलाई। मैले घन्टीको कुनै विरोध गरे होइन, कतिपय ठाउँहरूमा घन्टीको राम्रै आओस् भनेर मैले भनिरहेको छु, जित्नुपर्छ भनिरहेको छु हैन, घन्टीका साथीहरूले जित्नुपर्छ भने। तर जुम्ला जस्तो ठाउँको मान्छे, जुम्ला भनेको एउटा इतिहास बोकेको ठाउँ हो यार। नेपाली भाषाको उत्पत्ति कहाँबाट भएको छ? जुम्लाबाट भएको छ नि। जुम्ला भनेको सांस्कृतिक रूपले, धार्मिक रूपले, भाषाको उत्पत्तिको हिसाबले एकदमै गौरवपूर्ण इतिहास बोकेको जिल्ला हो। जुम्ला जस्तो जिल्लाको मान्छेले के भन्छ भने, म चाहिँ बिहे चाहिँ गर्दिनँ, मेरो बोयफ्रेन्ड छ, म बोयफ्रेन्डसँग मोजमस्ती गरिराखेको छु, बिहे पनि गर्दिनँ होला, बिहे नगरेर म मेरो बोयफ्रेन्डबाट बच्चा जन्माउन चाहन्छु भन्छ है। हाम्रा आफ्नै खालका सामाजिक संरचनाहरू छन्, सामाजिक मूल्य मान्यताहरू छन्। हामी नेपालीहरूको आफ्नै एउटा इतिहास छ। हाम्रा जुन मूल्य मान्यताहरू छन् ती हाम्रा पूर्वजहरूले यति धेरै अन्वेषण, यति धेरै तपाईँको सोच विचार गरेर बनाएको छ नि ती। तपाईँले त्यसलाई चाहिँ मास्न थाल्नुभयो भने यो समाज बस्न लायकको हुँदैन क्या। तपाईँ कल्पना गरी हेर्नुहोस्, यो देशमा कसैले कसैसँग बिहे नगर्ने हो, आफ्नो तरिकाले चल्ने हो, आफ्नो तरिकाले मोजमस्ती गर्ने हो, मोजमस्ती गर्दै बच्चा जन्माउने हो हैन, एउटा जङ्गली युगको सुरुवात गर्ने हो भने यो समाज बस्न योग्य रहला? कल्पना गरी हेर्नुहोस् त। यसै पनि हामी कहाँ अहिले कति धेरै विचलनहरू आएको छ। पश्चिमाहरूको संस्कृति बिस्तारै भित्रिएर हाम्रो संस्कृति बिस्तारै विस्थापित हुँदै गइराखेको छ। त्यही माथि तपाईँको यो विनिता कठायतले भनेको जस्तो हैन, बिहे नगरिकन बच्चा जन्माउन थाल्यो भने त आज कोही मान्छेसँग मन पर्यो त्योसँग बस्यो, भोलि अर्को मान्छेसँग मन पर्यो अर्को मान्छेसँग बस्यो हैन, एउटा जङ्गली युगको सुरुवात गरिदिउँ भने यो समाज कस्तो होला तपाईँ आफै परिकल्पना गरी हेर्नुहोस् न एकचोटि हैन। मलाई त्यो कुरामा एकदमै आपत्ति छ। हेर्नुहोस्, एउटा समाजलाई लिड गर्छु, यो देशलाई लिड गर्छु भनेर राजनीति गरेको मान्छेले त्यसरी बोल्दाखेरि त्यसको प्रत्यक्ष प्रभाव समाजमा पर्छ क्या। विनिता कठायतको त्यो कुरामा ताली पड्काउनेहरू पनि देखाएको छु मैले, तर त्यसले समाजमा कस्तो इफेक्ट पार्छ भन्ने कुरा पनि सम्झिनुपर्छ क्या सबैभन्दा पहिला। त्यसकारण मैले त्यस्ता बुद्धि नभएका मान्छेहरूलाई सपोर्ट नगरेको मात्रै हो। अर्को कुरा के पनि हो भने जुम्लाको समग्र विकासका लागि जुम्लाको शिक्षा, जुम्लाको स्वास्थ्य, जुम्लाको बाटो, जुम्लाको कृषि, यो समग्र विकासको लागि केन्द्रमा आफ्नो सशक्त रूपमा आफ्नो एजेन्डाहरू राख्न सक्ने मान्छे चाहिन्छ, थर्काउन सक्ने मान्छे चाहिन्छ, आफ्नो प्रभुत्व जमाउन सक्ने मान्छे चाहिन्छ, हैन? त्यो कसैले गर्न सक्छ भने ज्ञानेन्द्र शाहीले गर्न सक्छ। अब नरेश भण्डारीको कुरा गरौँ। नरेश भण्डारीले आजीवन जुम्लाबाट राजनीति गर्यो, हैन? मैले यो गरेँ त्यो गरेँ भुकेर हुँदैन क्या। हेर्नुहोस्, त्यहाँको जनतालाई थाहा छ नि त, इतिहास जनतालाई थाहा छ, कसले कति गर्यो भन्ने कुरा पनि जुम्लेली जनताहरूले त थाहा पाएको छ नि त। थाहा छैन होला त भने क्या। आफ्नो गाउँठाउँका समस्याहरू कुन नेताले बढी बोलेको छ, कुन नेताले चाहिँ त्यो ठाउँको विकासका लागि चाहिँ मरिहत्ते गरेर लागेको छ, हैन, आफ्नो समय दिएको छ भन्ने कुरा त जुम्लेली जनताले राम्ररी बुझेको छ नि त। अहिले पछिल्लो समय नरेश भण्डारीले हुने नहुने अफवाहहरू फैलाएर ज्ञानेन्द्र शाहीको बदनाम गरिरहेछ। त्यसै गरिकन विनिता कँडेलले पनि केही सिप नलागेर ज्ञानेन्द्र शाहीको चरित्र हत्या गर्नतिर लागिरहेछ यिनीहरू, हैन? म त अन्तिममा फेरि पनि भन्छु, जतिसुकै ज्ञानेन्द्र शाहीको खुट्टा ताने पनि तपाईँहरूको हक हितका लागि एकदमै निडर भएर लड्न सक्ने व्यक्ति भनेको ज्ञानेन्द्र शाही हो। आँखा कान मजाले खोलेर ज्ञानेन्द्र शाहीलाई सपोर्ट गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.